वैशाख 12 गते बजेट अधिवेशन बोलाउने सरकारको निर्णय। शिक्षकका माग सम्बोधन गरिने। शिक्षकका माग सम्बोधन गर्न सरकार तयार। सडक छाडेर विद्यालय फर्किन आह्वान। रवि लामिछानेको मुद्दामा डिजिटल मिसिल बनाउनु भन्दै सर्वोच्च अदालतको आदेश। कंग्रेस एमालेकै नेताहरूबाट गन्ध पाई सरकार ढल्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य 3 रुपैयाँले घट्यो। आज प्रति लिटर कतिमा कारोबार भइरहेको छ? आजकै समाचारमा हेर्नुहोस्। वीरगञ्जमा प्रहरीको लाठी प्रहारबाट 3 पत्रकार घाइते। कहाँ अड्कियो शिक्षक र सरकारको वार्ता? यसबारेमा पनि पुरै जानकारी। तीन कुनै घटना अपडेट। रविन्द्र मिश्र र धवल शमशेरको सुरु भयो बयान। पानी ट्याङ्कीमा बालिकाको शव प्रकरण अपडेट। सीसीटीभीमा देखिएका नशा गर्ने 15 वर्षीय दाजुबाटै बहिनीको हत्या। वीरगञ्जमा फेरि तनाव। सद्भाव भड्काएको आरोपमा 4 जना पक्राउ। सर्वोच्च अदालतले मगायो रवि लामिछानेको मुद्दामा जिल्ला अदालत रूपन्देहीको मिसिलमा संलग्न कागजात। सरकार परिवर्तनको हल्ला आजबाट अन्त्य भयो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। सर्वोच्च अदालतले माग्यो छविलाल जोशीलाई थुनामा पठाउनुको कारण। सहकारी ठगी प्रकरणमा छविलाल जोशीको प्रक्रिया के कस्तो भइरहेको छ? यसबारेमा पनि पुरै जानकारी। वैशाख 12 गते संसद अधिवेशन आह्वान गर्ने सरकारको निर्णय। शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री केपी ओली गम्भीर नदेखिनुका कारणहरू के के रहेका छन्? यसबारेमा पुरै जानकारी। दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान सुरु। बयान पनि लिइँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कंग्रेस उपसभापतिका दुई सुझाव। सडकबाट शिक्षकलाई विद्यालय फर्काउँ। तीन कुनै घटना अपडेट। भाटभटेनीमा छरिएको स्याउ सुन्तला टिप्ने 8 जना छुटे। कंग्रेस एमालेकै नेताहरूबाट गन्ध पाई सरकार ढल्ने लगभग पक्का छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। ट्रकबाट 25 करोड बरामद प्रकरण अपडेट। चालक कुसाङ र मालिक नारायण विरुद्ध मुद्दा दायर। इकोनोमिक फोरमले यङ ग्लोबल लिडरमा काठमाडौँ महानगरपालिकाकी सुनिता डंगोललाई चुन्यो। संयन्त्र डाकेर छलफल गर्न नेकपा एमालेका अध्यक्ष र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा तयार। प्रधानमन्त्री केपी शर्मा ओलीले बिन्दालाई बोलाएर भेटेर भने चिठी नै नभए के को कारबाही? बिन्दा पाण्डेलाई पार्टी जिम्मेवारीमा फर्काउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार। राखे यस्ता शर्त। गभर्नर नियुक्तिमा उमेर हद नलाग्ने संशोधन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। आन्दोलनमा सहभागी नहुने शिक्षकहरूमाथि महासंघको गोप्य निगरानी। आखिर गोप्य निगरानी किन गरिरहेको छ? आजकै समाचारमा हेर्नुहोस्। रासोपाकी नेत्री सविता र अञ्जनलाई सम्मान गर्दै सभामुख देवराज घिमिरेले भने अब आइपियुमा हैसियतका साथ जान सक्छौं। मेरो कार्यकालमा भारत र चीनसँग सन्तुलित सम्बन्ध थियो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। मन्त्री परिषदको आह्वानपछि शिक्षक महासंघले के भन्यो? यसबारेमा पुरै जानकारी। सरकार परिवर्तन बारेमा कंग्रेस नेताहरूसँग छलफल भइरहेको छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। ऐन जारी हुने विश्वसनीय आधार चाहियो, प्रस्ताव नहेरी आन्दोलन रोक्दैन भन्दै शिक्षक महासंघको दावी। दीपक बोहराको विरासत धान्न दुई छोरा र नातिनी तयार। राष्ट्रिय प्रजातन्त्र पार्टीले कसलाई बनाउँछ उपनिर्वाचनको उम्मेद्वार? यसबारेमा महत्त्वपूर्ण जानकारी। पटक पटक म्याद थप र हर्जाना। जेठमा सञ्चालनमा आउँदै ग्वारको ओभरपास। डिभोर्स बारेमा मिडियाबाजीमा व्यस्त अरुणिमा श्रीमानसँग सम्बन्ध नभएको दावी। विदेशबाट फर्किएका युवकमाथि विमानस्थलमा दुर्व्यवहार। कानुनी झमेलाबाट जोगिन एआई सोचविचार गरी चलाउनु भन्दै साइबर ब्युरोको चेतावनी। मानवाधिकार आयोगले भन्यो शिक्षकका माग वार्ताबाट समाधान गर्नु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नयाँ वर्ष सन्देशमा एमालेको वार्ता समीक्षा। बलेफी हाइड्रो पावरको रहस्यमय सेयर कारोबार वात्तै कसरी बढ्यो कारोबार? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आफ्ना कुकुर बिरालो दर्ता गर्न काठमाडौँ महानगरको सूचना। बलिउड अभिनेता सलमान खानलाई मार्ने धम्की दिने व्यक्ति गिरफ्तार। बम हान्ने धम्की आएपछि अयोध्याको राम मन्दिरमा बढाइयो सुरक्षा। खेलकुद सम्बन्धी खबरमा बुटवललाई हराएसँगै पोखरा प्लेअफमा बलिङ मार्फत शानदार कमब्याक गर्दै पन्जाबको कीर्तिमानी जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा युरिक एसिड के हो? युरिक एसिड कम गर्न बिहान खाली पेटमा के के खानेकुराहरू खाने? युरिक एसिडबाट कसरी बच्ने? बिहान खाली पेटमा कुन कुन 3 चिज खाने? यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 3 गते बुधबार, इस्वी सम्वत 2025 अप्रिल 16 तारिक। आज वैशाख शुक्ल प्रतिपदा, स्वामी शशिधर जन्म जयन्ती रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। 12 वैशाखमा बजेट अधिवेशन बोलाउने सरकारले निर्णय गरेको र शिक्षकका माग सम्बोधन गरिने प्रसङ्गबाट। आज बसेको मन्त्री परिषद बैठकले 12 वैशाखमा बस्ने गरी बजेटको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बैठक आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। आफ्ना माग पूरा गराउन काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूले विशेष अधिवेशन वा बजेट अधिवेशन बोलाएर भए पनि शिक्षा ऐन जारी गर्न दबाव दिइरहेका छन्। आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न सरकार तयार भएको छ। मंगलबार बेलुकी बसेको मन्त्री परिषद बैठकले शिक्षकका माग सम्बोधन गर्न संसद अधिवेशन बोलाउने लगायतका निर्णय गरेको हो। यसअघि भएका सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको भन्दै आन्दोलन छाडेर विद्यालयमा फर्कने शिक्षकहरूलाई आह्वान पनि गरेको छ। सरकारले शिक्षा समस्या समाधान गर्न शिक्षकहरूसँग वार्ता जारी राख्ने निर्णय गरेको छ। शिक्षकका समाधान गर्न वार्ता जारी राख्ने र एसईको उत्तर पुस्तिका परीक्षण गर्न र कक्षा 12 को राष्ट्रिय परीक्षा समेतको समय भएको अवस्था रहेकाले विरोध र प्रदर्शनका कार्यक्रम स्थगन गरी अभिभावक एवं विद्यार्थीको हितलाई मध्यनजर गरी सम्पूर्ण शिक्षकहरूलाई आफ्नो कार्यस्थलमा फर्किन अनुरोध गर्ने निर्णय भएको छ। बैठकको निर्णयबारेमा जानकारी दिँदै शिक्षा मन्त्री विद्या भट्टराईले भनिन्, मन्त्री भट्टराईले नेपाल शिक्षक महासंघले उठाएका मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा सरकार निरन्तर संवादमै रहेको भन्दै संवादलाई अझै सघन बनाउन सरकार संवेदनशील र गम्भीर रहेको बताइन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 12 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी संसद अधिवेशन आह्वान र राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरिसकेको छ। बैठकका निर्णयमा जानकारी दिँदै एक मन्त्रीले भने, संसदमा विचाराधीन रहेको शिक्षा विधेयक यथाशक्य चाँडो पारित गर्ने समेतका प्रयोजनका लागि वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे संघीय संसदको अधिवेशन आह्वान गर्ने निर्णय भएको छ। सो विधेयक पारित गर्न सरकारले आवश्यक समन्वय र सहजीकरण गर्नेछ भन्दै बताइएको छ। सर्वोच्च अदालतले सुप्रिम सहकारी ठगी मुद्दाको सबै फाइल तथा कागजात स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश जारी गरेको छ। उच्च अदालतको बुटवल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि 31 चैत गत आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन पठाउन उच्च अदालतको बुटवल इजलासलाई आदेश दिएको थियो। त्यही आदेशमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीलाई सुप्रिम सहकारीको ठगीको मुद्दाको सबै कागजात मिसिल डिजिटलाइज्ड गरी अपलोड गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले आफ्नो निवेदन शाखालाई दिएको आदेशमा भनिएको छ, प्रस्तुत मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजातहरू स्क्यान गरी सोको विद्युतीय फाइल समेत निर्माण गरी आदेश प्राप्त भएको मितिले 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य रूपमा अपलोड गर्नु भनी मुद्दा विचाराधीन रहेको रूपन्देही जिल्ला अदालतमा पत्राचार गर्नु। मुद्दाको पूर्वपक्षका क्रममा थुनामा रहेको व्यक्तिले निवेदन दिएमा माथिल्लो तहको अदालतबाट मुद्दा विचाराधीन रहेको जिल्ला अदालतबाट मुद्दाको सक्कल फाइल नै मगाउने अभ्यास छ, जसका कारण जिल्ला अदालतमा रहेको मूल मुद्दाको सुनवाई नै प्रभावित हुने गरेको थियो। यसपटक सर्वोच्च अदालतले सबै फाइल स्क्यान गरी सफ्टवेयरमा अपलोड गर्नु भनी आदेश गरेको हो। यसले एकातिर अदालती कागजात पत्राचारका रूपमा समयको बचत हुने र अर्कोतर्फ सक्कल फाइल जिल्ला अदालतमै रहने भएकाले मूल मुद्दा सुनवाई पनि प्रभावित हुने छैन। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले मुद्दाका कागजातहरूलाई डिजिटलाइज्ड गर्ने काम रणनीतिमै रहेको उल्लेख गर्दै यसअघि पनि यस प्रकृतिको आदेश भइरहेको बताए। उनले भने, यसले एक त मुद्दाको कागजातको अभिलेखीकरण सहज हुने भयो अनि छिटो र सहज रूपमा प्रमाणहरू आदान प्रदान हुने भएकाले यो खालको अभ्यास भइरहेको छ। विशेष गरी रवि लामिछानेको मुद्दामा डिजिटल मिसिल बनाउनु भन्दै सर्वोच्च अदालतले आदेश दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नटेक्ने भन्ने बारेमा आफूले दिएको अभिव्यक्ति सत्तारूढ दलहरूकै नेताहरूको छलफलबाट थाहा पाएको बताएका छन्। नवलपुरमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कंग्रेस एमालेका कैयौं नेताहरूसँग प्रत्यक्ष र परोक्ष संवाद भइरहेको जिकिर पनि गरेका छन्। एमालेका कैयौं नेताहरू र कंग्रेसका कैयौं नेताहरूसँग भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल गन्ध थाहा पाएपछि मैले भनेको हो। उनले भने, दिन तोकेर भनेको होइन, सायद नयाँ वर्षमा सरकार पनि नयाँ सक्छ भन्ने कुरा म अहिले भन्न सक्छु भन्दै प्रचण्डले दावी गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग प्रत्यक्ष कुराकानी नभएको भन्दै अन्य नेताहरूसँग आफू अप्रत्यक्ष संवादमा रहेको प्रचण्डको भनाइ थियो। सभापति शेरबहादुर देउवाजीसँग अहिले प्रत्यक्ष कुरा त भएको छैन, तर कुराकानी गर्ने प्रयासमा छौँ। अप्रत्यक्ष कुरा त धेरैसँग भएको छ, मलाई यो भन्दा धेरै बोल्न नलगाउनु है कृपया, प्रचण्डले भनेका छन्। सरकारमै रहेका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरेकाले पनि यो सरकार धेरै जान सक्दैन भनेर आफूले भनेको प्रचण्डको भनाइ थियो। यद्यपि कंग्रेस एमालेकै नेताहरूबाट गन्ध पाई सरकार पक्कै ढल्छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले बताए। पेट्रोल पदार्थको मूल्य घटेको छ। हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य घटाएको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार पेट्रोल, डिजेल र मट्टी तेलमा 3-3 रुपैयाँले घटाइएको छ। यो सँगै काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको 160 र मट्टी तेलको 146 रुपैयाँ पर्नेछ। सुर्खेत र दाङमा पेट्रोलको 159 र मट्टी तेलको 145 रुपैयाँ पर्नेछ। त्यसैगरी चाराले, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा भने पेट्रोलको 157 रुपैयाँ 50 पैसा र मट्टी तेलको 143 रुपैयाँ 50 पैसा पर्ने भएको छ। पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य 3 रुपैयाँले घटाइएको हो। 15 चैतमा काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर राणाको बयान सुरु भएको छ। उनीहरू दुवैजनालाई सरकारी वकिल कार्यालयमा उपस्थित गराएर बयान लिने काम सुरु गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर उनीहरूको बयान लिने काम भइरहेको छ। बयानका लागि हिजो पनि दुवैजनालाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराएको थियो भने आज पनि उपस्थित गराइनेछ। पक्राउ परेका यी दुवै नेताहरू विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र संगठित अपराधको कसुरमा म्याद लिएर अनुसन्धान गरिएको छ। यी दुई घटनाका विषयहरूमा उनीहरूमाथि बयान लिने काम सुरु भएको स्रोतले बताएको हो। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। राज्य विरुद्धको कसुर अन्तर्गतको राजद्रोहको कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको छ। संहिताको दफा 50 राजद्रोहको कसुरबारेमा उल्लेख छ, जसमा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले शैक्षिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन अथवा प्रयोग गरी कुनै पनि अव्यवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक संगठन निर्माण वा त्यो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन गर्न हुँदैन भन्ने उल्लेख गरिएको छ। यदि कसैले यस्तो कसुर गरेमा भने 25 वर्षसम्म कैद सजाय हुने व्यवस्था संहितामा लेखिएको छ। अब राजद्रोहको मुद्दामा म्याद लिएपछि प्रहरीले उनीहरूमाथि यसका प्रमाणहरू जुटाउनु पर्ने हुन्छ। यसका लागि काम भइरहेको प्रहरीको भनाइ छ। यो सँगै अहिले उनीहरू विरुद्ध संगठित अपराधको कसुर पनि लगाइएको छ। संगठित रूपमा तोडफोड, हिंसा र आगजनी गरेको भन्दै संगठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति दिएको हो। 3 जना भन्दा बढीको समूह बनाएर 3 वर्षभन्दा बढी कैद सजाय हुने अपराध गरेमा संगठित अपराध हुने कानुनी व्यवस्था छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका तर्फबाट दुर्गा प्रसाई र 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी समेतले संयुक्त रूपमा प्रदर्शन गरेका थिए। त्यसको कमान्डर भनी दुर्गा प्रसाईलाई बनाइएको थियो। यो प्रदर्शन हिंसात्मक बनेपछि किर्तिपुरका सबिन महर्जन र पत्रकार सुरेश रजकको ज्यान समेत गएको थियो। प्रदर्शनकारीहरूले व्यक्तिका घर तोडफोड गर्नेदेखि आगजनीसम्म गरेका थिए। यो प्रदर्शनमा मिश्र र राणा समेत आफै तिनकुनेमा उपस्थित रहेका थिए। प्रदर्शन हिंसात्मक बनेपछि उनीहरू दुवैजनालाई प्रहरीले ललितपुरबाट 15 चैतकै राति पक्राउ गरेको थियो। त्यसपछि परिसर काठमाडौँ हिरासतमा राखेर उनीहरूमाथि अनुसन्धान अगाडि बढाइएको छ। तिनकुनेमा भएको राजावादी प्रदर्शनमा पक्राउ परेका मध्ये 8 जनालाई हाजिरी जमानीमा छाडिएको छ। हाजिरी जमानीमा छाड्न सरकारी वकिल कार्यालयले समेत सहमति दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले 8 जनालाई छोडेको हो। हाजिरी जमानीमा छुट्नेहरू भाटभटेनी तोडफोड हुँदा भुइँका स्याउ सुन्तला टिप्नेहरू रहेको प्रहरीले बताएको छ, जसमा देवबहादुर थापा मगर, प्रसिद्ध मल्ल, राज ठकुरी, नवीन ढकाल, अशोक पराजुली, चित्रमाया बस्नेत, वरुण यादव र सस्मिता बराल रहेका छन्। पहिलो पटक 6 जनालाई हाजिरी जमानीमा छाड्ने सरकारी वकिल कार्यालयले सहमति दिएपछि 6 जनालाई छाडिएको थियो। पछि थप 2 जनालाई छाडिएको थियो। उनीहरू हाजिरी जमानीमा छुटे पनि अनुसन्धान भने जारी रहने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले बताए। तिनकुने घटनामा अहिलेसम्म 82 जना पक्राउ परेर मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाइएको छ। तीमध्ये 8 जनालाई हाजिरी जमानीमा बाहिर राखेर अनुसन्धान गरिएको छ भने 74 जना अहिले पनि प्रहरीकै हिरासतमा रहेका छन्।
दर्शक महानुभावहरू, शिक्षक र सरकार बीचको वार्ता आखिर कहाँ गएर अड्किएको छ त? चैत 31 गते आइतबार शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीचको टोलीको संवादको तयारी थियो। महासंघका शिक्षा मन्त्रालय जाने टोलीको नाम गेटमा टिपाइएको पनि थियो, तर त्यस दिन महासंघको टोली संवादमा गएन। संवादका लागि आउन लागेको महासंघको टोलीको नाम गेटमा टिपाएका थियौँ, आउँछु भन्नुभएको थियो, तर बीच बाटोबाटै उहाँहरू कता जानुभयो थाहा भएन, शिक्षक मन्त्रालयका एक अधिकारीले भने। शिक्षा मन्त्रालयको टोली अबेरसम्म महासंघको टोलीलाई कुरिरहेको थियो। मन्त्रालयमा शिक्षकको टोलीलाई कुरेर बस्नुभयो, तर उहाँहरू आउनु भएन। अधिकारीहरूले भने मन्त्री परिषद र मन्त्रालयले गर्न सक्ने निर्णयको बुँदा लिएर मन्त्रालयको टोली बसेको थियो। संवादमा नबस्नुको कारण महासंघले 3 दिनपछि खुलाएको छ। मन्त्रालयले तयार पारेको बुँदाले पनि शिक्षकको माग सम्बोधन नहुने भएकाले वार्तामा नबसेको शिक्षक महासंघका सहअध्यक्ष नानुमाया पराजुलीले बताएकी छन्। शिक्षा मन्त्रालयले केही बुँदा देखाएर आन्दोलन रोकेमा मन्त्री परिषदमा लैजान्छौँ भनेर शर्त राखेकाले वार्तामा नगएको सहअध्यक्ष पराजुलीले बताइन्। उपलब्धि नहुने ठाउँमा बस्ने कुरा भएन, आन्दोलन रोकेमा मन्त्री परिषदमा लैजान्छौँ भन्नुभयो, हामीलाई त्यो मान्य छैन भन्दै उनले भनिन्। मन्त्रालयले ल्याएको प्रस्तावलाई महासंघले अस्वीकार गरेर वार्तामा नगएको बताएको छ। क्याबिनेटले गर्न सक्ने केही प्रस्ताव शिक्षा मन्त्रालयबाट आएको छ। अहिले बाल विकास शिक्षकले 17,000 रुपैयाँ पाइरहेका छन्। अहिले 300 थप गरेर 17,300 रुपैयाँ दिने भनियो, त्यो पनि संघबाट हुँदैन रे, पराजुलीले भनिन्। विगतमा सहमतिभन्दा थप बाजिने गरी मन्त्रालयबाट प्रस्ताव आएको उनले बताइन्। भइरहेको संवादलाई पनि शिक्षक महासंघले वार्ता भन्न चाहेको छैन, यसलाई सामान्य छलफल भएको बताउँदै आएको छ। महासंघले भने अब मन्त्रालयसँग वार्तामा नबस्ने चेतावनी पनि दिएको छ। ऐन मन्त्रालयले जारी गर्ने होइन, संसदले गर्ने हो। यसको चाबी प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउबा, माओवादीका अध्यक्ष प्रचण्ड र सभामुख देवराज घिमिरेसँग छ। उहाँहरूको इच्छा शक्ति हुने हो भने गर्न सक्नुहुन्छ। उहाँ चारजनाको छलफल भयो र बोलाउनु भयो भने हामी वार्तामा जान्छौँ, उनले भनिन्। वर्षीय अधिवेशन तत्काल बोलाएर विशेष अधिवेशन वा अध्यादेशबाट ऐन जारी गर्ने विकल्प महासंघले दिएको छ। शिक्षकका माग सम्बोधन गर्ने विषयमा मंगलबार अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र शिक्षा मन्त्री विद्या भट्टराई बीच पनि छलफल भएको थियो, तर निष्कर्ष निस्कन सकेको छैन। यसअघि बारम्बार शिक्षा मन्त्रालयले वार्तामा बोलाउँदा पनि महासंघ जान तयार भएको थियो, तर शिक्षा सचिव दीपक काफ्लेले महासंघलाई पत्र पठाएपछि संसदमा बस्न महासंघ तयार भएको थियो। फेरि शिक्षक र सरकारबीचको संवाद पातलिएको छ। यद्यपि मन्त्रालयका अधिकारीहरू महासंघका पदाधिकारीसँग औपचारिक र अनौपचारिक संवादमा रहेको बताउँछन्। शैक्षिक हडताल गरेर शिक्षक महासंघ 20 चैतदेखि सडक आन्दोलनमा छन्। शिक्षकको आन्दोलनले शैक्षिक सत्र प्रभावित भएको छ। पर्साको वीरगञ्जमा धार्मिक सद्भाव भड्काएको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्रका अनुसार छतमा बसेर ढुङ्गा हान्ने, मोटरसाइकलमा तोडफोड गर्ने कार्यमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरू धार्मिक हिंसा भड्काउने गरी उत्रिएका थिए। जिल्ला प्रहरी कार्यालयका अगाडि धरनामा बसेकाहरू झडपमा उत्रिएपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। गत शनिबार वीरगञ्जमा शोभायात्राका क्रममा दुई धार्मिक समुदायबीच झडप भएको थियो। झडपपछि अवस्था तनावग्रस्त हुँदा त्यहाँ प्रशासनले कर्फ्यू समेत लगाएको थियो। त्यसैगरी हनुमान जन्मोत्सवको झाँकी निकाल्ने क्रममा चर्किएको विवादले मंगलबार पनि वीरगञ्जमा केही बेर तनावको अवस्था उत्पन्न भएको थियो। मंगलबार जिल्ला प्रहरी कार्यालय परिसरमा रिपोर्टिङका लागि पुगेका पत्रकारमाथि प्रहरीले लाठी प्रहार गर्दा केही घाइते भएका छन्। प्रहरीको लाठी प्रहारबाट एभिन्युज टेलिभिजनका सञ्चारकर्मी अर्जुन गुप्ता, मध्य नेपाल सन्देशका अनिल ओझा र चन्द्र सूर्य वाणी दैनिकका सम्पादक धीरेन्द्र तिवारी लगायतका सञ्चारकर्मी घाइते भएका छन्। नेपाल पत्रकार महासंघ पर्सा शाखा लगायत सञ्चार सम्बन्ध संघ संस्थाहरूले लाठी प्रहारको घटनालाई प्रहरीको ज्यादती भन्दै निन्दा गरेका छन्। उनीहरूले संलग्न सुरक्षाकर्मीहरूमाथि कारबाहीको माग पनि गरेका छन्। नेपाल पत्रकार महासंघ पर्सा शाखाका सचिव विजय कुमार महतोले विज्ञप्ति जारी गर्दै समाचार संकलनको क्रममा खटिएका सञ्चारकर्मीहरूलाई ढुङ्गा र प्रहरीको लाठीको निशानामा पर्नु खेदजनक भएको बताएका छन्। 2 दिनअघि हनुमान जन्मोत्सवको झाँकीमा ढुङ्गामुढा भएपछि वीरगञ्ज तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाउनु परेको थियो। सोमबार प्रहरीले नियन्त्रणमा लिएकाहरूबारेमा रिपोर्टिङ गर्न गएका सञ्चारकर्मीहरूमाथि मंगलबार प्रहरीले कुटपिट गरेको उनीहरूले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आजबाट सरकार परिवर्तनको हल्ला अन्त्य भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नयाँ वर्षको सुरुवातमा सुरु भएको सरकार परिवर्तनको हल्ला आजबाटै अन्त्य भएको बताएका हुन्। साथै उनले नीति, कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा छलफलमा सहभागी हुन पनि आह्वान गरेका छन्। नयाँ वर्ष आरम्भसँगै सुरु भएको सरकार परिवर्तनको हल्ला आजबाट अन्त्य भएको छ। अब पुनः नीति, कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा छलफलमा सहभागी बनौँ उनले भनेका छन्। साथै उनले स्वास्थ्य क्षेत्रका मुख्य समस्या र सुधारका विषयहरू पनि बुँदागत रूपमा प्रस्तुत गरेका छन्। स्वास्थ्य क्षेत्रका मुख्य समस्या नम्बर 1 स्वास्थ्य पूर्वाधार अभाव र जनशक्तिको अभाव र असमान वितरण। नम्बर 2 स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा गम्भीर समस्या। नम्बर 3 निरोगी नेपालको अवधारणा कार्यान्वयनमा चुनौती। त्यसैगरी स्वास्थ्य क्षेत्रको सुधारका मुख्य विषय पनि उनले राखेका छन्। नम्बर 1 योजना अनुरूप पूर्वाधार विकास र सुदृढीकरण। नम्बर 2 स्वास्थ्य क्षेत्रका लागि आवश्यक जनशक्तिको विकास र सन्तुलित वितरण, ग्रामीण क्षेत्रमा काम गर्ने जनशक्तिलाई विशेष प्रोत्साहन। 3 स्वास्थ्य बीमाको प्रभावकारी कार्यान्वयन, यसमा सबै अनुदानलाई बीमा कार्यक्रमसँग जोडेर बीमाको दायराको विस्तार, गरिब र ज्येष्ठ नागरिकलाई निशुल्क बीमाको सुनिश्चितता। 4 सूचना प्रविधिको प्रयोगद्वारा ग्रामीण क्षेत्रमा टेलिमेडिसिनको विस्तार। नम्बर 5 निरोगी नेपाल निर्माणका लागि स्वास्थ्य शिक्षा र स्वस्थ आहार बिहारको प्रवर्धन भन्दै उनले बताएका छन्। सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजालसको नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजालसले छविलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। उच्च अदालत तुलसीपुरको बुटवल इजालसले गत साता रवि लामिछाने र छविलाल जोशीलाई थुनामा पठाउन आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका आरोपित एवं पूर्व डीआईजी जोशीले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले प्रतिवेदन मगाउन आदेश जारी गरेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका जोशी थुनामै छन्। जिल्ला अदालत रूपन्देहीले उनलाई थुनामा पठाउनु पर्ने भनी गरेको आदेशलाई उच्च अदालतको बुटवल इजालसले पनि सदर गरेको हो। तीनकुनेमा भएको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जाहेरी आएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। 15 चैतमा तीनकुनेमा भएको राजावादी प्रदर्शनमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडीले पेल्दै अघि बढेको आरोप उनीमाथि छ। गृहमन्त्रीले समेत सार्वजनिक रूपमा प्रसाईले सुरक्षाकर्मीलाई ज्यान मार्ने नियतले गाडी कुदाएको बताएका थिए। ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढेको भन्दै उनी विरुद्ध ड्युटीमा खटिएका प्रहरीले सामूहिक निवेदन दिएको प्रहरी स्रोतले बतायो। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिएका छन्। यो सँगै उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ भन्दै परिसर स्रोतले भन्यो। ज्यान मार्ने उद्योगको कसुर प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भएको भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै अगाडि बढाएको देखिन्छ। त्यस क्रममा उनले अपशब्द समेत बोलेको भिडियोमा सुनिन्छ। यसका साथै आपराधिक उपद्रवको कसुरमा पनि प्रसाई विरुद्ध अनुसन्धान अगाडि बढाइएको छ। अहिलेसम्म प्रसाई विरुद्ध एकसाथ चारवटा कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोहको कसुर संगठित अपराधमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको थियो। यसमा ज्यान मार्ने उद्योगको कसुर र आपराधिक उपद्रव पनि थपिएसँगै चारवटा कसुरमा एकसाथ अनुसन्धान अगाडि बढाइएको छ। तीनकुने घटनाको 15 दिनपछि प्रसाई भारतको आसामबाट पक्राउ परेका थिए। 28 चैतमा आसामबाट पक्राउ परेका उनलाई 29 चैतमा काठमाडौँ ल्याइएको थियो। पूर्वी नाकाबाट नेपाल ल्याएका प्रसाईलाई झापाको चन्द्रगढी विमानस्थलमा काठमाडौँ ल्याइएको थियो भने न्यायाधीश शिशिरराज ढकालको इजालसले पहिलो पटक उनलाई 12 दिन हिरासतमा राख्न म्याद दिएको थियो। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गर्दै थिए। उनैको महाअभियानलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 15 चैतमा तीनकुनेमा सभा गर्नका लागि अनुमति दिएको थियो। राजा फर्काउने दावी गर्दै 15 चैतमा प्रसाईको नेतृत्वमा तीनकुनेमा प्रदर्शन भयो, तर उक्त प्रदर्शन हिंसात्मक बन्यो। व्यक्तिको घर जलाइए, पसल माट तोडफोड भए, सवारी साधन जलाइए। प्रदर्शनमा प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जन र प्रदर्शनकारीले घरमा लगाएको आगोमा जलेर पत्रकार सुरेश रजकको ज्यान गयो। प्रदर्शन हिंसात्मक बनेपछि प्रसाई भने गाडी चढेर भागेका थिए। त्यसै दिन प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव तथा सांसद धवल शमशेर राणालाई समेत पक्राउ गरेको थियो। प्रसाई भने लामो समय फरार भए। अन्तत उनी अहिले कानुनी दायरामा आएका छन्। संयन्त्र डाकेर छलफल गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवा तयार भएका छन्। सत्ता गठबन्धनभित्र संशय उब्जिने बोली व्यवहार सार्वजनिक भइरहेका बेलामा प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। बालुवाटारमा करिब 1 घण्टा दुई नेताबीच छलफलमा गठबन्धनको आयु तथा साझेदारी अनुरूप कार्यशैली नभइरहेको भनी आएका टीका टिप्पणीबीच कुराकानी भएको हो। प्रधानमन्त्री निकट स्रोतका अनुसार गठबन्धनको औचित्य र अवधिलाई लिएर दुई शीर्ष नेताबीच कुनै पनि किसिमको अन्यल छैन। उच्चस्तरीय राजनीतिक संयन्त्रबीच केही सदस्यले कंग्रेस एमाले गठबन्धन बारेमा आलोचनात्मक टिप्पणी गरिरहेको सन्दर्भमा ओली र देउबाले आपसी समझदारी बढाउन छलफल गरेका हुन्। विगतमा पनि राजनीतिक संयन्त्र र कार्यदलहरू मार्फत नमिलेको बिल हल गर्ने चलन नै थियो, अब पनि हुन्छ, बालुवाटार स्रोतले भन्यो। दुवै नेताहरूले सम्भवतः छिटै संयन्त्र मार्फत विषयहरूलाई सहजीकरण गर्न र अग्रसरता लिनुहुन्छ। संयन्त्रको बैठक केही दिनभित्रैमा डाक्न त्यसको संयोजन समितिलाई आग्रह गरिने नेताहरूले बताएका छन्। हाल कंग्रेस उपसभापति पूर्णबहादुर खड्का संयन्त्रको संयोजक छन्। नयाँ वर्षसँगै नयाँ सरकार आउन सक्ने भन्दै प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएसँगै एमाले र कंग्रेस वृत्तमा समेत विभिन्न कोणबाट विमर्श भइरहेको छ। संयन्त्र डाकेर छलफल गर्न ओली र देउबा भने तयार भएका छन्। ललितपुरको मंगल बजार नजिक खपिन्छी टोलस्थित एक घरको पानी ट्याङ्कीमा मृत भेटिएकी 11 वर्षीय बालिकाको हत्या भएको खुलेको छ। हत्याको आरोपमा प्रहरीले उनकै दाजुलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। प्रहरी अनुसन्धानका क्रममा मृत भेटिएकी 11 वर्षीय बालिका दुर्गा बोहराको हत्या उनकै दाजुबाट भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले बताए। हत्या आरोपमा पक्राउ परेका 15 वर्षीय दाजुको सीसीटीभी क्यामेरामा कैद भएका थिए। शङ्कास्पद गतिविधि गरेको देखिएपछि प्रहरीले उनीमाथि अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा उनले बहिनीको हत्या आफैले गरेको स्वीकार प्रहरी समक्ष गरेका छन्। 15 वर्षीय दाजुसहित 8 जनालाई तारेखमा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा दाजुबाटै हत्या भएको खुलेको हो। भगवती बोहराकी 11 वर्षीय छोरी दुर्गा 4 चैत राति 9:30 बजेबाट हराएकी थिइन्। बझाङको सुरमा गाउँपालिका 4 घर भएकी आफ्नै छोरी हराएको भन्दै 6 चैतमा आमाले जिल्ला प्रहरी परिसर ललितपुरमा निवेदन दिएकी थिइन्। मकवानपुरका सञ्जय बोगटी डेरा सरेर खपिन्ची टोलको बाबुराजा अबालेको घरमा पुगेका थिए भने 16 चैतमा डेरा सरेका बोगटीले पानी ट्याङ्कीबाट बाहिर किरा आउन थालेपछि ट्याङ्की सफा गर्न खोज्दा 29 चैतमा बालिकाको शव भेटिएको थियो। यो घरमा पहिला भगवती नै बस्थिन्। उनीहरू 25 फागुनमा डेरा सरेर अन्यत्र गएका थिए। यही घरमा बस्ने चमेली सुनारको परिवार पनि 2 चैतमा डेरा सरेर अन्यत्र गएको थियो। कोही नबसेको उक्त घरमा बहिनीको हत्या गरेर दाजुले शव पानी ट्याङ्कीमा लुकाएको पाइएको प्रहरीको भनाइ छ। 4 चैतमा दाजु बहिनीसँगै उक्त घरमा जाँदै गरेको सीसीटीभी क्यामेराको फुटेजमा देखिएको थियो। सुरुवाती सोधपुछका क्रममा दाजुले छुटेका कपडाहरू लिन गएको बताएका थिए, तर अनुसन्धान गर्दै जाँदा उनैले हत्या गरेको खुलेको एसपी जीसीले बताए। उक्त घरमा पुगेपछि सामान्य विवाद हुँदा बहिनीलाई पिटेर लडाएको र नाइलनको डोरीले पछाडिबाट बाँधेर घाँटीमा कसी हत्या गरेको उनले बताएका छन्। हत्यापछि त्यस दिन फरार रहेका उनी भोलिपल्ट मात्रै उक्त घरमा गएर शव व्यवस्थापन गरेको पाइएको अर्का एक अधिकृतले बताएका छन्। पक्राउ परेका दाजुको भनाइलाई उद्धृत गर्दै एक अधिकृत भन्छन्, घटनाको दिन दाजु बहिनी दुवैले लागु औषध सेवन गरेका रहेछन्। नशाको सुरुमा विवाद भएपछि हत्या भएछ। भोलिपल्ट नशाले छुटेपछि गएर शव व्यवस्थापन गरेको देखिन्छ। भुइँतलाको भर्याङ छेउमा रहेको उक्त शव भोलिपल्ट दाजुले पानी ट्याङ्कीमा हालेर ढक्कन लगाएर बाहिरिएको पाइएको छ। शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर नदेखिनुका कारण के के हुन् त? शिक्षक र विद्यालय कर्मचारी विगत 13 दिनदेखि काठमाडौँको सडकमा रहेका छन्। उनीहरू यति बेलामा धेरै मागको थुप्रो बोकेर काठमाडौँ आएका होइनन्। उनीहरूको माग एउटै हो, विगतमा गरिएको सम्झौता कार्यान्वयन सहित यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, सरकार संसद आफैले यसअघि नै जारी गरिसक्नुपर्ने ऐन देऊ भनेर देशभरका शिक्षक कर्मचारी सडकमा उत्रिनुका साथै शैक्षिक हडतालमा गएका हुन्। देशभर 4 लाख शिक्षक तथा कर्मचारी भए पनि काठमाडौँका सडकमा हजारौं शिक्षक चैत 20 गतेदेखि सडकमा छन्। शिक्षकहरू आफ्नो आन्दोलन थप चर्काउँदै लगेका छन् भने तर सरकार उनीहरूका मागप्रति गम्भीर देखिएको छैन। उनीहरूका माग सम्बोधन गर्न भन्दै शिक्षा मन्त्री विद्या भट्टराई सक्रिय छिन्। उनले शिक्षकहरूदेखि सरकारवालासँग अथवा निकायसँग छलफल गर्दै आएकी छन्, तर उनको छलफलले सार्थकता भने पाउन सकेको छैन। शिक्षकहरू आन्दोलन चर्काउँदै लगे पनि देशका प्रधानमन्त्री भने भड्काउ खालका अभिव्यक्ति दिँदै हिँडेका छन्। अर्थात् प्रधानमन्त्री केपी ओली शिक्षकहरूको माग र आन्दोलनप्रति गम्भीर देखिएका छैनन्। उल्टै उनले शिक्षकहरूलाई हलुका रूपमा टिप्पणी गरेका छन्। शिक्षकहरूको आन्दोलनप्रति हलुका टिप्पणी गर्दै उनले भनेका थिए, अहिले शिक्षक आन्दोलन चलिराखेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले? मलाई थाहा छैन, म प्रधानमन्त्री छु, म भनिराखेका छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिराख्नु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसको सम्बोधन गर्न तयार छौँ, दुःख पाउनु पर्ने सडकमा गएर सुत्नै पर्दैन भन्दै उनले बताएका छन्। उनीहरूका माग के हुन्, उनीहरूले उठान गरेका विषय कतिको गम्भीर हुन् भन्ने विषयमा चासो नै आएका छैनन्। आन्दोलनरत शिक्षकहरू प्रधानमन्त्री अथवा सभामुखसँग मात्रै वार्तामा बस्ने अडान राख्दै आएका छन्। प्रधानमन्त्री ओलीले उनीहरूको आन्दोलन र मागबाट भाग्दै हिँडेका छन्। मुख्य विषय शिक्षा मन्त्रालय वा अन्य कुनै निकायबाट सम्बोधन हुने विषय होइन। यसअघि गत वर्षको असोजमा समेत काठमाडौँका सडकमा आएका थिए। त्यति बेलामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनीसँग सम्झौता गर्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जिम्मेवारी तोकेका थिए। तर ओली भने चिर निन्द्रामा सुते जस्तै बनेका छन्। यस पछाडिको थुप्रै कारण छन् जुन हामीले आजको विश्लेषणमा बताउने कोसिस गरेका छौँ। नम्बर 1, सत्ता बाहिर हुँदाको ओलीको त्यो बोली। अहिले ओली प्रधानमन्त्री छन्। उनले शिक्षकहरूको आन्दोलनको औचित्य नभएको बताइरहेका छन्। त्यति मात्र होइन, 52% विद्यार्थी फेल गर्ने शिक्षकहरूका कुनै पनि माग पूरा नहुने मनासै व्यक्त गरिरहेका छन्। तर तिनै ओली जब सत्ता बाहिर थिए त्यो बेलामा भने उनले सरकारले गुरुहरूलाई धम्काएको बताएका थिए। गत वर्ष असोजमा काठमाडौँमा शिक्षकहरूले 12 दिन आन्दोलन गरेका थिए। त्यो बेलामा काठमाडौँ महानगरपालिकाले विद्यालय छाडेर सडक आन्दोलनमा जाने शिक्षकहरूमाथि कारबाही गर्ने चेतावनी समेत दिएको थियो। त्यति बेलामा ओली प्रतिपक्षमा थिए। उनले झापामा आयोजित एक कार्यक्रममा आन्दोलनरत शिक्षकहरूका मागलाई सरकारले उचित सम्बोधन गर्नुपर्ने र धम्क्याउन नहुने बताएका थिए। गुरुहरूलाई धम्क्याउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडक आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या समाधान गर्नुपर्छ, सुन्नुपर्छ, ती समस्यालाई समाधान गर्नुपर्छ ओलीले भनेका थिए। शिक्षण संस्था बन्द गराउने एकजना मानिस अनसन बस्दा उसका माग सम्बोधन गर्नु पर्यो भनेर कोहो होलो गर्नेहरू अहिले देशभरिका शिक्षकहरू आन्दोलनमा उत्रिँदा पनि मौन बसेको भन्दै उनले आलोचना समेत गरेका थिए। शिक्षकको आन्दोलन लम्बिनु कसैको हितमा नभएको ओलीको टिप्पणी रहेको थियो। अहिले प्रधानमन्त्री हुँदा पुरै युटर्न भए। आफू सत्तामा पुगेपछि उनको बोली पुरै फेरियो। 2081 फागुन 13 गते नेपाल मेडिकल कलेजले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीको बोली पल्टियो, जुन बोली सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा भन्दा विपरीत छ। सत्तामा पुगेपछि प्रधानमन्त्री ओलीले तिनै गुरुहरूप्रति यतिको आक्रोश देखिनु अस्वाभाविक हो। त्यसको प्रभाव अहिलेको शिक्षक आन्दोलनमा परिरहेको छ। प्रतिपक्षमा सिम्पथी बटुल्नका लागि विषयमा बोलेको ओलीले सत्तामा आएपछि व्यवहारमा भने रुखो देखिएका हुन्। ओलीको यो बोली र व्यवहारबाट भने प्रष्टै हुन्छ उनी शिक्षकका मागप्रति गम्भीर छैनन्। नम्बर 2, गत वर्षको सम्झौताको ओनरसिप लिन नखोज्नु। गत वर्ष असोज 5 र 12 गते तत्कालीन सरकारले 11 बुँदे सहमति गरेको थियो। त्यो बेलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। उनको सक्रियतामा 12 दिनमा शिक्षकहरूले उठान गरेका मागहरू सम्बोधन गरी सम्झौता गरिएको थियो। सरकारले सम्झौता गरे अनुसार नै विद्यालय शिक्षा विधेयकमा सांसदहरूले संशोधन प्रस्ताव हालेका थिए। प्रधानमन्त्री ओलीले भने तत्कालीन सरकारले गरेको सम्झौताको ओनरसिप लिन नखोजेको देखिन्छ। शिक्षक नेताहरूका अनुसार ओलीले अघिल्लो सरकारले गरेको सम्झौता आफूले किन कार्यान्वयन गर्ने बताउँदै आएका हुन्, जसले गर्दा तत्कालीन माओवादी नेतृत्वको सरकारले गरेको सम्झौताप्रति ओली गम्भीर नदेखिएका हुन्। नम्बर 3, आन्दोलनको नेतृत्व। नेपाल शिक्षक महासंघ विगत 14 दिनदेखि सडक आन्दोलनमा छन्। आज 15 दिन हुँदैछ। चैत 25 गतेदेखि शैक्षिक हडतालको घोषणा गरेको छ भने महासंघको आन्दोलनलाई महासंघमा आबद्ध 15वटा संघ संस्थाहरूले साथ दिएका छन्। आन्दोलनको नेतृत्व महासंघका सहअध्यक्ष नानुमा पराजुलीले गरेकी छन्। त्यस्तै मुख्य नेतृत्वमा महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदी छन्। प्रधानमन्त्री ओलीले आन्दोलन के कसरी भइरहेको छ त्यसलाई नजिकबाट निहालेका छन्। सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीले शिक्षकहरूसँगको वार्तामा नबस्ने प्रश्न पारेका थिए। माग सम्बोधनप्रति गम्भीर नहुनु आन्दोलनको नेतृत्व कसले गरेको छ भन्नेमा पनि हो, किनभने हालका आन्दोलन परिचालन समिति अध्यक्ष पराजुली नेकपा माओवादी निकट शिक्षक संगठन एकीकृत अखिल नेपाल शिक्षक संगठनमा आबद्ध छन्। त्यस्तै महासंघ अध्यक्ष सुवेदी नेपाली कंग्रेस निकट शिक्षक संगठनमा आबद्ध छन्। एमाले निकट शिक्षक संगठनका अध्यक्ष विष्णु भण्डारी सहायक भूमिकामा छन्, जसले गर्दा ओलीले आन्दोलनको नेतृत्वलाई पार्टीगत रूपमा हेरेको देखिन्छ। महासंघका अध्यक्ष सुवेदीले भने आम शिक्षकहरू कुनै पनि दल वा पार्टीको कार्यकर्ता नभएको दावी गरेका छन्। लोकतन्त्रमा कुनै पार्टी वा विचारप्रति आस्था भएर मतदान गर्न पाउने तर ती दलको कार्यकर्ता तथा सदस्य चाहिँ नहुने बताए। नम्बर 4, आर्थिक दायित्वको डर। शिक्षकहरू आन्दोलनमा रहेका बेलामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शिक्षकहरूलाई आफ्नो निवासमा बोलाए। आफ्नो पार्टी निकटका शिक्षकहरूसँग छलफल गर्ने भनेपछि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी कंग्रेस निकट शिक्षक संघका अध्यक्ष सोमनाथ गिरी लगायत देउबा निवासमा गएका थिए। छलफलका क्रममा देउबाले भनेका थिए, शिक्षकका माग पूरा गर्न पैसा कसले दिन्छ, त्यत्रो पैसा कहाँबाट आउँछ? शिक्षक नेताहरूले आफ्ना मागहरू र आर्थिक दायित्वका विषयमा बुझाएपछि उनी कन्भिन्स भए। त्यही डर प्रधानमन्त्री ओलीमा समेत छ। शिक्षकहरूका माग सम्बोधन गर्न धेरै आर्थिक व्यवहार थपिने ओलीको बुझाइ छ, जसले गर्दा उनी समेत शिक्षकका माग सम्बोधनमा गम्भीर नदेखिएको बुझाइ छ। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष नवीन सिंह धामीले प्रधानमन्त्री तथा मन्त्रीहरूलाई शिक्षकका माग सम्बोधन गर्न धेरै बजेट चाहिने भन्दै बुझाइको बताएका छन्।
राजस्व अनुसन्धान विभागले विदेशी मुद्रा अपचलन सम्बन्धी कसुरमा ट्रक चालक कुशाङ लामा र पैसाका मालिक भनिएका नारायण पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। गत चैत 4 गते काठमाडौँ टोखा 2 झोरस्थित सडकबाट टोखादेखि झोरतर्फ जाँदै गरेको कुशाङ लामाले चलाएको ना 7 ख 1652 नम्बरको कन्टेनर ट्रकबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले विदेशी मुद्रा नेपाली 25 करोड भन्दा बढी बरामद गरेको थियो। अनुसन्धानका लागि यस विभागमा प्राप्त भएकोमा अनुसन्धानका क्रममा सङ्कलित आधार प्रमाणबाट प्रतिवादीहरू कुशाङ लामा र नारायण पौडेल विरुद्ध विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 3, 4, 5 र 9 को कसुरमा बरामद विदेशी मुद्राको मिति 2081 2/4 गतेको नेपाल राष्ट्र बैंकले निर्धारण गरेको विदेशी विनिमय दर अनुसार हुन आउने नेपाली रुपैयाँ 25,34,18,842 रुपैयाँ मात्र बिगो कायम गरी ऐनको दफा 17 को उपदफा 1 बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 को उपदफा 1 बमोजिम थप सजाय हुन र प्रतिवादी कुशाङ लामालाई सुनचोरी पैठारी मुद्दामा श्री काठमाडौँ जिल्ला अदालत मिति 2074 3/26 ले सजाय हुने ठहर भई निजले सजाय भुक्तान गरेको 5 वर्षभित्र प्रस्तुत कसुर गरेको देखिँदा निजलाई मुलुकी अपराध संहिता 2074 को दफा 442 बमोजिम थप सजाय हुन विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 17 को उपदफा 1 बमोजिम बरामदित उक्त विदेशी मुद्राहरू जफत गरी पाउन उक्त वारदातमा प्रयोग भएको ना 7 ख 1652 नम्बरको कन्टेनर ट्रक कसुरजन्य सम्पत्ति तथा साधन रोका नियन्त्रण र जफत ऐन 2074 को दफा 11 बमोजिम जफतको माग्दाबेली मुद्दा दायर गरिएको छ भन्दै विभागले भनेको छ। प्रतिवादी पौडेल फरार छन्। उक्त पैसाका धनी पौडेलको हकमा अदालतबाटै कानुन बमोजिमको म्याद जारी गर्दै भनिएको छ। प्रतिवादी लामा र पौडेल दुवैको घर सिन्धुपाल्चोक हो। भोटेकोशी गाउँपालिका 4 का पौडेलले यसअघि पनि रक्तचन्दन, अवैध सुन तस्करी र हुन्डी कारोबार गर्दै आएको खुलिसकेको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। सडकमा आन्दोलन गरिरहेका शिक्षकहरूलाई विद्यालयमा फर्काउन अब ढिला गर्न नहुने उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका उपसभापति खड्काले आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न तत्काल अग्रसरता लिन आग्रह गरेका हुन्। उनले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै दुईवटा सुझाव दिएका छन्। मन्त्री परिषदको निर्णयबाट सम्बोधन गर्न सक्ने विषयलाई तत्काल निर्णय गरी टुङ्गो लगाउनु भनेका उनले विगतमा भएको सहमतिलाई केन्द्रमा राखेर बजेट अधिवेशनबाट ऐन निर्माणको काम टुङ्ग्याउन सुझाएका छन्। कानुनी रूपमा मन्त्री परिषदको निर्णयबाट संशोधन गर्न मिल्ने विषयहरूलाई तत्काल निर्णय गरेर टुङ्गो लगाउने कंग्रेस उपसभापति खड्काले दोस्रो सुझावमा भनेका छन्। संसदमा छलफलमा रहेको विद्यालय शिक्षा ऐनलाई शिक्षक महासंघ अथवा विगतमा भएको सहमतिलाई केन्द्रमा राखी बाँकी कुरा सहमतिको आधारमा मिलाएर अब चाँडै बस्ने संघीय संसदको बजेट अधिवेशनबाट टुङ्गो लगाउने गरी सहमति गर्ने यी दुई सुझाव प्रधानमन्त्रीलाई कंग्रेसका उपसभापतिले दिएका छन्। सडकबाट शिक्षकलाई विद्यालय फर्काउँ भन्दै उनले प्रधानमन्त्री समक्ष आग्रह समेत गरेका हुन्। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारेमा छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि डाकेको छ। अधिवक्ताहरू आनन्दराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बञ्चरा, देवेन्द्र मैनाली लगायतले संशोधित मापदण्ड कानुन विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। एकपटक तय भइसकेको मापदण्ड मनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरको सिद्धान्त प्रतिकूल हुने गरी मापदण्ड संशोधन भएको उनीहरूको जिकिर थियो। सरकारले 27 फागुन 2081 मा अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2063लाई संशोधन गरेको थियो। उक्त मापदण्डको दफा 3 ग मा भएको गभर्नरको नियुक्तिको उमेर हद सम्बन्धी व्यवस्था हटाएको थियो। संशोधन हुनुअघि मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी सदस्यको हकमा 35 वर्ष उमेर भई 65 वर्ष उमेर नागेको व्यक्ति नियुक्तिका लागि योग्य हुने व्यवस्था थियो। कुनै अमुक व्यक्तिको नियुक्तिलाई बाधक भएको हुन सक्ने देखिएपछि उक्त व्यवस्था हटाएको रिट निवेदनमा जिकिर गरिएको छ। नेपाल शिक्षक महासंघले आन्दोलनमा सहभागी नहुने शिक्षकहरूमाथि निगरानी राखेको पाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुन शिक्षकहरूलाई निर्देशन दिएका छन्। आन्दोलनमा आउन बाँकी साथी आन्दोलनमा अनिवार्य जोडिनुहोला। महासंघबाट निषेध गरिएका काममा संलग्न नहुनुहोला। जिल्ला जिल्लामा निरीक्षण अनुगमनमा गोप्य रूपमा साथीहरू खटिनु भएको छ, अध्यक्ष सुवेदीले सामाजिक सञ्जालमा लेखेका छन्। शैक्षिक हडताल गरेको महासंघले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण नगर्न, 12 कक्षाको परीक्षा सञ्चालनमा सहभागी नहुन, तालिम गोष्ठीमा सहभागी नहुन शिक्षकहरूलाई भनेको छ। महासंघको नेतृत्वमा गत 20 चैतदेखि नै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। आन्दोलनमा सहभागी नहुने शिक्षकहरूमाथि महासंघले गोप्य निगरानी राखेको पाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले दुई छिमेकी राष्ट्र भारत र चीनसँग राम्रो र सन्तुलित सम्बन्ध विस्तार गरेको भन्दै केही ऐतिहासिक निर्णय पनि भएको बताएका छन्। हुलाकी लोकमार्ग केन्द्रित केन्द्रीय जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासोतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू नेतृत्वको सरकार हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनता र जनताको पक्षमा धेरै काम गरेको बताए। मेरो कार्यकालमा छिमेकी हिन्दुस्तान र चाइनासँग राम्रो सन्तुलित सम्बन्ध विस्तार थियो। थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णय पनि भयो भन्दै प्रचण्डले भने। साथै उनले संयुक्त राष्ट्रसङ्घ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्मेलन लगायतका मञ्चमा आफूले बलियो उपस्थिति समेत जनाएको प्रचण्डको भनाइ थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे त्यो संयुक्त राष्ट्रसङ्घको कुरा गरौँ, चाहे जलवायु परिवर्तनको कुरा गरौँ, चाहे अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गरौँ, हामीले नेपाल र नेपालीको पक्षमा प्रचण्डले भने। र त्यति बेलामा नेपाल 47औं अध्यक्षको भूमिकामा थियो। मैले 47 देशको अध्यक्षको नाताले पनि सबै गरिब देशको समस्यालाई राष्ट्रसङ्घमा राख्ने र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई उठाउने काम भएको थियो। राम्रो काम गर्दा गर्दै बिचौलियाले आफू नेतृत्वको सरकार ढालेको उनको भनाइ थियो। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारी बिचौलिया र दलालहरूबाट बाहिर जान बाध्य पारियो। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने उनले एकजुट भएर अघि बढ्दा देशमा भ्रष्टाचार निर्मूल पार्न सक्ने बताए। तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ भने भ्रष्टाचारीलाई यो देशबाट निर्मूल गर्न सकिन्छ भन्दै प्रचण्डले भने। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल वर्ल्ड इकोनोमिक फोरमकी ग्लोबल लिडर घोषित भएकी छन्। स्थानीय लिपिहरूको संरक्षणदेखि राजधानीको उपप्रमुख समेतको स्थानमा आउन सफल भएको भन्दै फोरमले विश्वका 144 युवाहरूमध्येमा डंगोल पनि पर्न सफल भएकी हुन्। उनीसँगै विश्वका विभिन्न देशका मन्त्रीहरू, सांसद, वैज्ञानिक, व्यापारी, उद्यमी पनि ग्लोबल लिडरमा घोषित भएका छन्। वर्ल्ड इकोनोमिक फोरमले डंगोलबारेमा आफ्नो वेबसाइटमा सानै उमेरदेखि सार्वजनिक जीवनमा सक्रिय रहेकी स्थानीय लिपिहरूको संरक्षणका लागि युवाहरूको नेतृत्वमा सञ्चालित क्याली जात्रा अभियान सुरु गरेको मिसन निभा प्रतियोगिता जितेकी र काठमाडौँ महानगरपालिकाको सिटी प्लानिङ आयोगमा हालसम्मकै कान्छी सदस्यका रूपमा नियुक्त भएकी लगायत विषयमा उल्लेख गरिएको छ। 29 वर्षको उमेरमा सुनिताले काठमाडौँ उपमहानगरपालिकाकी उपप्रमुख पदमा देशभरका 753 पालिकामध्ये सबैभन्दा बढी मतान्तरले विजय भएको विषयलाई पनि फोरमले उल्लेख गरेको छ। पछिल्ला वर्षहरूमा उनले अक्सफोर्ड विश्वविद्यालय र वर्ल्ड टुरिज्म सिटिज फेडरेसन सम्मेलन जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा नेपालको प्रतिनिधित्व गर्दै विचार प्रस्तुत गरेको सन्दर्भ पनि फोरमले उल्लेख गरेको छ। उपप्रमुख डंगोललाई फोरमले एक ऊर्जाशील नेतृत्वको भूमिका, सांस्कृतिक सम्पदा संरक्षण, युवा सशक्तिकरण र नवप्रवर्तनशील सहरी विकासको पक्षमा प्रतिबद्ध नेतृत्वमा उल्लेख गरेको छ। समावेशी शासनका लागि समर्पित कार्यकर्ता भएर उनी काठमाडौँको विविध समुदायका आवाजहरूलाई प्रतिनिधित्व गर्ने सशक्त प्रयासरत छन्। कलाप्रेमी सुनिता पुराना परम्परालाई संरक्षण गर्दै आधुनिक सहरी विकासलाई सन्तुलनमा ल्याउन उत्साही छिन् फोरमले लेखेको छ। उपमेयर डंगोललाई फोरमले युवाहरूलाई प्रेरणा दिने र सांस्कृतिक पहिचान र आधुनिकता जोड्ने नयाँ पुस्ताकी राजनीतिज्ञ भनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निलम्बित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेलाई आलोचनामा समय खर्चन छाडेर पार्टीमा सक्रिय हुन भनेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा करिब 40 मिनटको भेटका क्रममा अध्यक्ष ओलीले डाक्टर पाण्डेलाई जिम्मेवारी दिन तयार रहेको र त्यसका लागि अनुशासनमा बसेर काम गर्नुपर्ने शर्त राखेका छन्। काठमाडौँको किर्तिपुरमा एमाले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दानमा लिएर केन्द्रीय कार्यालय भवन बनाउन लागेपछि गरेको टिप्पणीका कारण ओलीले पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरेका थिए। गत पुस 10 गते बसेको सचिवालय बैठकबाट डाक्टर पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई निलम्बन गरिएको थियो। त्यही बैठकले पूर्व अध्यक्ष डाक्टर भीम रावललाई पनि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकाला गरेको थियो। त्यसअघि उनीहरूलाई स्पष्टीकरण पनि सोधिएको थियो। सकभर मिलेर जाउँ, पार्टीमा सक्रिय हुनुपर्छ भन्नुभयो, तर उहाँ पाण्डेले स्पष्ट रूपमा मानिहाल्ने कुरा गर्नुभएको छैन। बालुवाटार स्रोतले भन्यो, मिलाउने प्रयास हो, पार्टीले निर्णय गरेर उहाँ सुध्रिनु भयो भन्न सक्छ, तर उहाँले पनि त बाहिर नबोल्ने वा केही न केही सुधारका सङ्केत देखिनु पर्यो। डाक्टर पाण्डेलाई ओलीले कारबाहीका विषयहरूमा उपाध्यक्षहरूले तपाईहरूको बारेमा मिसइन्फर्मेसन गरेको पनि सुनाएका छन्, तर कुन उपाध्यायबाट के कस्तो गलत सूचना दिए भन्ने चाहिँ खुलाएनन्। त्यसको जवाफमा पाण्डेले भनिन्, त्यसो भए हामीलाई किन त कारबाही, मिसइन्फर्मेसन गर्नेलाई पो गर्नुपर्छ। त्यसपछि ओलीले पाण्डेसँगै गुनासो गरे, त्यस्तो नलेख्नु भएको भए हुन्थ्यो, नबोल्नु भएको हुन्थ्यो। पाण्डेले मिनबहादुर गुरुङको दानमा पार्टी कार्यालय बनाउनु भनेको एमालेका 5 लाख कार्यकर्ताको शिर झुकाउने कार्य भनेर टिप्पणी गरेकी थिइन्। उनले आफ्नो त्यही अडिग रहेको बताइन्। उनले भनिन्, तपाईहरूले पनि त दान स्वीकार नगर्नु भएको भए हुन्थ्यो नि त। गत असोज 25 गते प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले किर्तिपुर नगरपालिका 2 मैत्री नगरबाट व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा दान प्राप्त भएको भन्दै एमाले केन्द्रीय कार्यालयको भवन शिलान्यास गरेका थिए। गुरुङले त्यहाँ भवन पनि बनाइदिने र अर्को वर्ष दशैंमा उद्घाटन हुने गरी तयार गरिदिने घोषणा गरेका थिए। बालाटारको भेटका क्रममा पाण्डेले आफ्नो भर्खरै प्रकाशित पुस्तक भुइँमान्छे पनि प्रधानमन्त्री ओलीलाई उपहार दिएकी थिइन्। सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर्व्यवस्थापिका संघ आइपियुमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त गरेको बताएका छन्। सिंहदरबारमा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपियुको 150औं महासभाबाट नेतृत्व लिएका सविता गौतम र डाक्टर अन्जान साक्यको स्वागत सम्मान तथा संसदीय मामिला पत्रकार संघको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यो उपलब्धिलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताए। गत वर्षको चैत्र 20 गते सभामुख घिमिरे सहितको 9 सदस्यीय टोली अन्तर्व्यवस्थापिका संघको 15औं वार्षिक सभामा भाग लिन उज्बेकिस्तान गएको थियो। उनले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा नेपाल पुगेको बताएका छन्। अब हामी कमसेकम पनि एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी गर्ने ठाउँमा पुगेका छौँ। एसिया पेसिफिकको भए पनि त्यस्तो भूमिका धेरै महत्त्वपूर्ण हुने ठाउँमा पुगेका छौँ। सभामुख घिमिरेले भने, आगामी दिनमा आइपियुमा अब हामीले अलि हैसियतका साथ अगाडि जाने स्टेप उपलब्धि प्राप्ति भएको कुरामा म सबैको तर्फबाटै उपलब्धिलाई सम्मान गर्दै यसमा जानुभएको माननीयज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तन बारेमा सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूसँग छलफल चलिरहेको दावी गरेका छन्। नवलपरासी पूर्वको कावासतीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सरकारको गतिविधिबाट कंग्रेसका नेताहरू सन्तुष्ट नभएकाले छिट्टै सरकार परिवर्तन हुने संकेत आफूले पाएको बताएका छन्। सरकारको काम कारबाही बारेमा कंग्रेसका नेताहरूमा असन्तुष्टि छ। एमालेकै कतिपय नेताहरू पनि सन्तुष्ट छैनन्। त्यसकारण अब सरकार धेरै टिक्दैन उनले भने। अनौपचारिक भेटमा कंग्रेसका नेताहरूले सरकार परिवर्तनको कुरा गर्ने गरेको उनको भनाइ छ। यो सरकारबाट अब हुँदैन भन्नेमा नेताहरू पुगिसक्नु भएको छ। कंग्रेस नेतृत्वमा सरकार बन्ने सम्भावना छ भन्दै उनले भने। उनले सरकारको आयु तोक्न नसके पनि छिट्टै परिवर्तन हुने संकेत गरेका हुन्। उनले थपे, सरकारको अकर्मण्यताको कारण कंग्रेसका नेताहरू आजित छन्। त्यो प्रेसर शेरबहादुर देउबाजीलाई पनि छ। अब लामो समय सरकार जाँदैन, नयाँ सरकार बन्ने प्रचण्डले दावी गरेका हुन्। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता दीपक बोहराको निधनपछि अथवा निधन भएपछि यहाँ उपनिर्वाचन गर्नुपर्ने भएको छ। उपनिर्वाचन कहिले गर्ने भन्ने विषयमा कुनै पनि निर्णय भने भएको छैन। 2079 सालको निर्वाचनमा तत्कालीन गृहमन्त्री तथा नेपाली कंग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई स्वर्गीय दीपक बोहराले एमालेको आडमा पराजित गरेका थिए। रूपन्देहीका अन्य चार संघीय निर्वाचन क्षेत्रमा एमालेलाई सघाउने गरी बोहराले यो क्षेत्रमा एमालेको समर्थन लिन सफल भएका हुन्। अहिले भने एमाले र राप्रपाबीच सम्बन्ध सुमधुर छैन, त्यसैले यहाँको गणित फेरिन सक्छ। स्वर्गीय बोहराका दुई श्रीमती, दुई छोरा र एक छोरी छन्। अमेरिकामा बिहे भएकी छोरी जेनीको पनि 2 महिना अगाडि मात्रै मृत्यु भएको थियो। जेठी श्रीमती मन्जुतर्फका छोरा गौरव बोहरा पाइलट छन्। उनी बुद्ध एयरको सिनियर पाइलट हुन्। निर्वाचनको समयमा उनी पनि बुवालाई जिताउन पुरै खटिएका थिए। गौरव पनि राजनीतिमा जोडिएर अगाडि बढ्ने चाहनामा रहेको पारिवारिक स्रोतले जनाएको छ। कान्छी श्रीमती उन्नतितर्फ छोरा प्रज्वल IT engineer हुन् र अहिले राजनीतिमा जोडिएका छन्। अमेरिकाको नागरिकता त्यागेर गएको निर्वाचनमा बुवालाई सघाउन आएदेखि नै उनी यतै बसेका छन्। निर्वाचनपछि बिरामी बुवालाई बोलाइने कार्यक्रममा उनी जान थालेका थिए। प्रज्वललाई दीपकको क्षेत्रमा अघि सार्ने गरिने परिवारले यसअघि तयारी गरिसकेको आकलन कार्यकर्ताहरूले गरेका थिए। राप्रपाका धेरै स्थानीय कार्यकर्ताले इलाममा सुभाष नेम्बाङका छोरा सुहाङलाई जस्तै पनि यहाँ प्रज्वललाई अगाडि सार्नुपर्ने तर्क गर्दै आएका छन्। त्यसैगरी नातिनी स्वाति थापा गएको निर्वाचनमा मुख्य जिम्मेवारी लिएर मैदानमा खटिएकी थिइन्। राप्रपाको केन्द्रीय सदस्य समेत रहेकी उनी पार्टीका हरेक कार्यक्रममा सहभागी सक्रिय हुने गरेकी छन्। आउने उपनिर्वाचनमा उनी अगाडि सर्छिन् वा प्रज्वल र गौरव मध्ये कसैलाई साथ दिन्छन् भन्ने अझै स्पष्ट छैन। अमेरिकामा अध्ययन गरेर फर्केकी थापाले अन्य सामाजिक क्षेत्रका पनि विभिन्न कार्यक्रम गर्दै आएकी छिन्। तिनैजनाका निकटस्थहरूले बोहराको विरासत कायम राख्न उनीहरूमध्येबाटै उपनिर्वाचनका लागि पार्टीले जिम्मेवारी दिनुपर्ने बताउँदै आएका छन्। राप्रपाका स्थानीय नेताहरूका अनुसार निर्वाचनमा दुवै छोराहरू र नातिनी उत्तिकै साथ दिएको र अहिले पनि तिनैजनाको आकांक्षा रहे पनि पार्टीले कसलाई पत्याउने भन्ने कुरा मुख्य रहेको बताएका छन्। निर्वाचनमा खटिएका नगर स्तरका कार्यकर्ता धनबहादुर खाँडले आफूहरूलाई तीनजना मध्ये जो भए पनि अथवा जो आए पनि ठिकै हुने बताए। रूपन्देहीको विकासमा दीपक बोहराको लगानी ठूलो छ, त्यसको आधारमा त्यो परिवारले उहाँको विरासत पाउनु पर्दछ। हामीले कसलाई दिने भन्ने कुरा होइन, हाम्रा लागि बराबर हो भन्दै उनले भने। राप्रपा लुम्बिनी अध्यक्ष प्रदीप उदयका अनुसार अहिले पार्टीले यो विषयमा केही निर्णय नगरेको तर पार्टीमा तिनैजनाको योगदान रहेको जनाएका छन्। राप्रपा केन्द्रीय सदस्य समेत रहेकी नातिनी स्वाति थापाले आजसम्म आफूहरू शोकमै रहेको र यो विषयले प्रवेश नपाएको बताएकी छन्। विशेष गरी दीपक बोहराको विरासत धान्न दुई छोरा र नातिनी तयार छन् भने राप्रपाले कसलाई बनाउँछ उपनिर्वाचनको उम्मेद्वार, यसबारेमा भने केही समयमा निर्णय लिने बताइएको छ। वैदेशिक रोजगारीबाट विदामा फर्किएका एक युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीबाट दुर्व्यवहारमा परेका छन्। दुबईबाट 31 चैतमा काठमाडौँ आएका मोरङका सञ्जय ओझा विमानस्थलको अध्यागमन र भन्सार जाँच पार गरिसकेपछि दुर्व्यवहारमा परेका हुन्। उनले प्रहरीको व्यवहार भन्दै सामाजिक सञ्जालमा टिकटकमा राखेको भिडियो 30 लाख पटकभन्दा धेरै बढी हेरिएको छ। ओझाका अनुसार 10 दिनको विदामा काठमाडौँ आएर विमानस्थल बाहिर निस्कँदै गर्दा एकजनाले उनलाई ट्रली बाहिर ल्याएको विषयमा विवाद गरेका थिए। पहिले त्यसरी ल्याउन मिल्थ्यो, मैले त्यही हिसाबले ल्याएँ, उनी भन्छन्। सुरुमा उसले ट्याक्सी चाहिने हो भन्दै सोधेको थियो, चाहिँदैन भनेपछि विवाद सुरु भएको थियो। आफूलाई विमानस्थलकै कर्मचारी बताउने व्यक्तिले त्यस्तो व्यवहार गरेपछि उनले प्रहरीलाई बोलाएका थिए, तर प्रहरीले उल्टै दुर्व्यवहार गरेको उनी बताउँछन्। उनले त्यसबारे भिडियो बनाइरहेका थिए। त्यसबेला प्रहरीले मोबाइल खोज्न खोजेको देखिन्छ। सँगै रहेकी उनकी पत्नीले ओझालाई रोक्न खोजेको पनि देखिन्छ, तर रिसाउँदै आएका तीनजना प्रहरीले उनको हात पछाडि राख्छन् र तान्दै विमानस्थलभित्रको भवनभित्र लैजान्छन्। त्यहाँ उनलाई लछार पछार गरेको देखिन्छ। ओझाका अनुसार उनलाई त्यहाँ पेटमा र खुट्टामा प्रहरीले हानेको थियो। आफ्नै देश आउँदा मलाई यस्तो व्यवहार गरियो, उनी भन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले भने उनले त्यसअघिबाटै विमानस्थलका कर्मचारीहरूसँग विवाद गरेको दावी गरेको छ। एक प्रहरी अधिकृत भन्छन्, प्रहरीमाथि विवाद गरेको छ, जुत्ता खोलेर हान्न खोजेको छ, त्यसपछि भित्र ल्याएको हो भन्दै बताएको छ। यद्यपि विदेशबाट फर्किएका युवकले आफूमाथि दुर्व्यवहार भएको बताएका छन्। यो संयोग मात्रै नहुन सक्छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई नेकपा माओवादी केन्द्रले पार्टी उपाध्यक्षमा मनोनित गरेको केही दिनभित्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थपूर्ण वक्तव्य जारी गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले नयाँ वर्ष 2082 को शुभकामना सन्देश मार्फत देशको राजनीतिक परिस्थिति र त्योभन्दा बढी नेकपा एमालेको समीक्षा गरेकी छन्। यति बेलामा एमाले र राष्ट्रिय राजनीतिमा पूर्व राष्ट्रपति भण्डारीको उक्त वक्तव्यलाई चासोका साथ हेरिएको छ, किनकि वक्तव्य मार्फत पूर्व राष्ट्रपति भण्डारीले आफू सक्रिय राजनीतिमा आउँदै गरेको प्रष्ट सन्देश मात्र दिएकी छैनन्, वर्तमान नेतृत्वमाथि पनि प्रश्न उठाएकी छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि देशको कायापलट हुने विश्वास हामीले जनतालाई दिलाएका हौँ। खोजेको व्यवस्था प्राप्त भएपछि पनि जनताको जीवन स्तरमा महत्त्वपूर्ण परिवर्तन किन हुन सकिरहेको छैन, उनको वक्तव्यमा भनिएको छ। यस्ता प्रश्नहरूमा अब चिन्ता मात्र प्रकट गरेर जनताको सहानुभूति बटुल्न खोज्नुभन्दा निर्मम आत्मसमीक्षा गर्दै फेरि पनि निरन्तर इमान्दार प्रयास गर्नुको विकल्प छैन। देशका समस्याहरूको लामै व्याख्या गरेर पूर्व राष्ट्रपति भण्डारीले वर्तमान नेतृत्वको मूल्याङ्कन गर्न खोजेको प्रश्न बुझिन्छ। वक्तव्यको निचोडमा भने एमालेको सक्रिय राजनीतिमा आफू सामेल भइसकेको सन्देश छ। नयाँ वर्षको आगमनसँगै हामीले सबै जनताका समस्यालाई टुलुटुलु हेरिरहने र समाधानका प्रयासहरूबाट आफूलाई अलग राख्ने प्रवृत्ति त्याग्नै पर्दछ, वक्तव्यमा लेखिएको छ। यो नयाँ वर्ष नवीन आशा र विश्वासको दिगो बाल्ने वर्ष बन्नुपर्छ, समृद्धिको द्वार खुल्ने ऐतिहासिक वर्ष बन्नुपर्छ। पूर्व राष्ट्रपति भण्डारी निकट नेताहरू शुभकामना वक्तव्यलाई राजनीतिक सन्देशकै रूपमा आएको स्वीकार्छन्। देशको परिस्थिति सम्हाल्न पार्टीको नेतृत्वमा पनि अब परिवर्तन चाहिन्छ भन्ने एमाले कार्यकर्ताहरूको चाहना छ। त्यस्तो चाहनालाई उहाँ विद्यादेवी भण्डारीले स्वीकार्नु भएको छ। उनी निकट एक नेता भन्छन्। शुभकामना वक्तव्य भन्दा अघिका गतिविधिहरूले पनि पूर्व राष्ट्रपति भण्डारी एमालेको नेतृत्व दाबीमा निस्किसकेको अनुमान भइरहेको छ। एमालेको नेतृत्व गर्न उनले चाहेकी छन्। पूर्व राष्ट्रपतिको नयाँ वर्षको सन्देशमा एमालेको वार्ता समीक्षा भएको छ भने एमालेको नेतृत्वमा उनी फर्किन चाहेकी छन् भन्दै अहिले सर्वत्र चर्चा भइरहेको छ। तत्काल विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै आन्दोलनरत शिक्षक महासंघले सरकारको निर्णयबारेमा छलफल गर्ने भएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले शिक्षा विधेयक यथाशक्य पारित गर्ने समेत प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान गरी सरकारको तर्फबाट सो विधेयक पारित गर्न आवश्यक समन्वय र सहजीकरण गर्ने निर्णय गरेसँगै महासंघले यसबारेमा छलफल गर्ने भएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले यसबारेमा महासंघमा छलफल हुने र त्यसपछि मात्रै आधिकारिक धारणा तय गरिने बताए। उनले आफूहरूको माग ऐन जारी गर्नुपर्ने र सँगसँगै विगतमा भएका सम्झौता समेत कार्यान्वयन गर्नुपर्ने रहेको समेत बताएका छन्। मन्त्री परिषद बैठकले माग पूरा गर्न प्रतिबद्ध रहेको भन्दै शिक्षकहरूलाई आन्दोलनका कार्यक्रम स्थगित गर्न समेत आह्वान गरेको थियो। सरकारले शिक्षकका माग सम्बोधनको प्रतिबद्धता जनाउँदै विद्यालय फर्कन आह्वान गरे पनि नेपाल शिक्षक महासंघले पनि विश्वसनीय आधार खोजेको छ। ऐन जारी हुने विश्वसनीय आधार नभएसम्ममा आन्दोलन नरोक्ने र वार्तामा पनि नबस्ने अडान महासंघले लिएको छ। मन्त्री परिषदको मंगलबार साँझ बालुवाटारमा बसेको बैठकले शिक्षकका माग सम्बोधन गर्न 4 बुँदे निर्णय भने गरेको छ। वैशाख 12 गते संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने, संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक चाँडो पारित गर्ने, शिक्षकहरूसँग वार्ता जारी राख्ने र शिक्षकहरूलाई सडक छाडेर विद्यालय फर्कन आह्वान गर्ने मन्त्री परिषदको निर्णय छ। उक्त निर्णयको प्रतिक्रिया माग गर्दा महासंघका अध्यक्ष नानुमाया पराजुलीले सरकारले ल्याउने प्रस्ताव हेरेर माग पूरा हुने विश्वसनीय आधार देखिनुपर्ने बताएकी हुन्। भत्काएर फेरि निर्माण थालिएको ग्वारको ओभरपास जेठभित्र सञ्चालनमा आउने आयोजनाले जनाएको छ। निर्माण सम्पन्न भई जेठभित्र सञ्चालनमा ल्याउने गरी निर्माण भइरहेको आयोजना प्रमुख तथा गुणस्तर अनुसन्धान विकास केन्द्रका निर्देशक दीपक बाराहीले बताए। यसको म्याद पुस 8 गते नै सकिएको हो भने पुस 9 गतेदेखि नै दैनिक 85,000 रुपैयाँ हर्जाना तिरेर काम भइरहेको छ। पुस 8 पछि म्याद थप भएको छैन। चैत मसान्तसम्म भन्ने सक्ने कार्यतालिका थियो उनले भने। तर प्यानल निकालेर पुनः राख्दा निर्माण कम्पनीले वैशाखभित्रै सक्ने प्रतिबद्धता जनाएको छ। जेठभित्र सञ्चालनमा आइसक्छ। 82% निर्माण सम्पन्न भएको यो ओभरपासको एउटा सानो खण्ड भत्काएर फेरि निर्माण भइरहेको छ। गत माघ 24 गतेदेखि ग्वारको ओभरपासमा सातो बाटोतर्फ राखिएको रेनफोर्स्ड अर्थ आरई वालको प्यानल फेरि झिकेर फेरि राखिएको छ। गत माघदेखि सातो बाटोतर्फ करिब 40 मिटर दूरीमा राखिएको वालको प्यानल झिकेर फेरि जडान गरिएको हो। पटक पटक म्याद थप र हर्जना भरेको फ्लाइओभर जेठभित्र सञ्चालनमा आउने भएको छ। ग्वारको ओभरपास भने अब सञ्चालनमा आउने भएको हो। अमेरिकाबाट नेपाल आएकी अभिनेत्री अरुणिमा लम्साल अहिले विभिन्न मिडिया हाउसहरूमा पुगेर अन्तर्वार्ता दिन व्यस्त छिन्। अन्तर्वार्तामा प्रश्नोत्तरको मुख्य विषय भइरहेको छ उनको डिभोर्स। अरुणिमा निकै उत्साहका साथ डिभोर्स सम्बन्धी प्रश्नहरूको जवाब दिइरहेकी छन्। त्यसमा पनि प्राइम टिभीमा ऋषि धमलासित भएको प्रश्नोत्तर अलि रोचक छ। धमलाले आफ्नै शैलीमा बेतुका प्रश्नहरू सोधेर अरुणिमालाई हैरान पारेका छन्। अन्तर्वार्तामा अरुणिमाले श्रीमान युवराज श्रेष्ठले आफूलाई विभिन्न कुराहरू ढाँटेर बिहे गरेको बताइन्। त्यसपछि धमलाले बारम्बार सोधिरहन्छन्, उहाँले किन ढाँट्नुभयो, जनतालाई बताइदिनुहोस्, आज तपाईँले बताउनै पर्छ, तपाईँ सुन्दर नायिका हो। अरुणिमाले आफूलाई ढाँटेको विषय र प्रसङ्ग भने कसै गरी खुलाउन चाहिनन्। 4-5वटा कुरा छन्, तर अहिले म भन्दै भन्दिनँ, उनले गलल्ल हाँस्दै भनिन्। उनले श्रीमानमाथि अमेरिका जानका लागि मात्रै आफूसित बिहे गरेको आरोप लगाइन्। मलाई जीवनसाथी बनाउने उहाँको चाहना रहेनछ, खालि मसित बिहे गरेर अमेरिका जाने सोच रहेछ, उहाँको अमेरिका जाने सपना चकनाचुर भयो भन्दै अरुणिमाले भनिन्। आफूले डिभोर्सका लागि मुद्दा हाले पनि श्रीमान त्यसमा तयार नभएको उनको गुनासो छ, तर केस फाइल गर्न साथ आफू सिंगल भइसकेको उनले दावी गरेकी छन्। कानुन अनुसार पनि र धर्मशास्त्रका अनुसार पनि महिलाले डिभोर्सको केस फाइल गर्न साथ श्रीमान श्रीमतीको सम्बन्ध सकिँदो रहेछ, मेरो गोत्र पनि फिर्ता हुँदो रहेछ, उहाँ मेरो पूर्वपति भइसक्नुभयो, उहाँले हस्ताक्षर गर्नु भएन भने पनि एक वर्षपछि स्वतः डिभोर्स हुन्छ भन्दै उनले भनिन्। धमलाले हचुवामै सोध्छन्, उहाँको अर्को पनि श्रीमती छ भन्ने कुरा तपाईँलाई थाहा थिएन? अरुणिमाले त्यो चाहिँ आफूले नसुनेको बताइन्। धमला फेरि सोध्छन्, उहाँसँगै बस्नुभयो, सँगै खानुभयो, विवाह गर्नुभयो, अनि थाहा छैन भन्न पाइन्छ? अरुणिमा भन्छन्, म सँगै बसिनँ हजुर, हामी सँगै बसेका छैन। धमलाको अर्को जिज्ञासा, श्रीमानसँग तपाईँको सम्बन्ध भयो कि भएन? अरुणिमा भन्छन्, भएन, उहाँले मलाई मूल घरमा भित्राउनु पर्छ भनेर भन्नुभएको थियो। मूल घरमा चाहिँ वैशाखमा मात्रै भित्राउने कुरा थियो, हजुर वैशाखमा आउनुहोस् भन्नुभएको थियो। अहिले चाहिँ उहाँलाई अप्लाई गर्नुपर्छ भनेर खाली कागजी रूपमा मात्रै विवाह गरिएको हो, सबै रीतिरिवाज वैशाखमै गर्ने योजना थियो। धमला त्यसो भए जनतालाई बताइदिनुहोस्, अबको अर्को बिहे कहिले गर्नुहुन्छ, आज तपाईँले बताउनै पर्छ। अरुणिमा भन्छन्, त्यो अहिले सोचेको छैन। धमला भन्छन्, तपाईँलाई अब कस्तो केटा चाहिन्छ? अरुणिमा, झुटो नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, माया गर्ने, मेरो रेस्पेक्ट गर्ने। विवाह र डिभोर्सको प्रश्नोत्तर हुँदै गर्दा धमलालाई के सुर चढ्छ, फ्याट्ट सोध्छन्, त्यसो भए तपाईँ देशमा राजतन्त्र चाहनुहुन्छ कि गणतन्त्र? त्यसपछि भने अन्तर्वार्ता सिद्धिन्छ। अहिले विभिन्न सञ्चार माध्यममा गएर उनले अन्तर्वार्ता दिने क्रममा आफ्नो वैवाहिक सम्बन्धको बारेमा बोलेकी छन् र डिभोर्सको बारेमा खुलेरै चर्चा गर्ने गरेकी छन्। नेपाल प्रहरीको साइबर ब्युरोले कानुनी झमेलाबाट जोगिन सामाजिक सञ्जाल र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग सोचविचार गरी चलाउन अनुरोध गरेको छ। ब्युरो प्रवक्ता एवं एसपी दीपक राज अवस्थीले एक विज्ञप्ति जारी गर्दै एआईको प्रयोग गर्दा सोचविचार गर्न अनुरोध गरेको छ। एआईको प्रयोग गरी चरित्र हत्या, अश्लील तथा आपत्तिजनक सामग्री सृजना गर्ने, दिग्भ्रमित बनाउने तथा गलत शब्द चयन गरी सङ्गीतको सृजना गरेकोमा ब्युरोको ध्यानाकर्षण भएको जनाएको छ। यस प्रकारका गतिविधिले मानिसको सामाजिक प्रतिष्ठामा गम्भीर असर पर्ने उल्लेख गरेको छ। यस प्रकारका गतिविधिहरूले व्यक्ति विशेष सामाजिक प्रतिष्ठामा गम्भीर असर पर्ने मात्र नभई विद्यमान साइबर कानून अपराध समेत हुने भएकाले कानुनी झमेलामा नपर्ने यस्ता प्रविधिको प्रयोग सोच विचार गरी अरूको सम्मानमा आँच नपुर्याउने गरी सकारात्मक प्रयोग गर्न हुन सबैलाई साइबर ब्युरो अनुरोध गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले शिक्षकको माग वार्ताबाट समाधान गर्न आग्रह गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै वार्ताबाट समाधान गर्न भनेको हो। आन्दोलन लम्बिँदै गएमा एसईको परीक्षाको नतिजा, कक्षा 12 को परीक्षा र बालबालिकाको भर्ना अभियान समेत प्रभावित हुने देखिएको छ, आयोगले भनेको छ। साथै आन्दोलनका कारण माइतीघर क्षेत्रमा विगत 13 दिनदेखि सहज आवागमनमा समेत अवरोध सृजना भएको अनुगमनबाट पाइएको छ। मागहरू समाधान गराउन आन्दोलन नै गर्नुपर्ने वातावरणको सृजना हुनु चिन्ताको विषय भएको आयोगले ठहर गरेको छ। मंगलबार शेयर बजारमा एउटा कम्पनी बलिफी हाइड्रोपावरको रहस्यमय कारोबार भएको छ। कुल 8 अर्ब 54 करोडको कारोबार भएको बजारमा यो एउटा कम्पनीको मात्रै 2 अर्ब 1 करोडको कारोबार भयो, अर्थात् कुल कारोबारमा एउटै कम्पनीको 23% हिस्सा रह्यो। यति धेरै कारोबार हिस्सा सायदै पहिलो हो। तर कम्पनीको मूल्य सर्किट लेभलमै करिब 10% घटेको छ। पछिल्लो मूल्य प्रति किता 230 रुपैयाँ हाराहारीमा छ। सस्तो मूल्यका बावजुद यति भारी रकमको कारोबार हुनु खास कारण देखिँदैन। मंगलबार यस कम्पनीको सेयर भ्रिकुटी स्टक ब्रोकिङ 55, आशुतोष ब्रोकरेज 8 र नासा सेक्युरिटिज 58बाट भारी मात्रामा बिक्री भएको छ। ब्रोकरको फ्लोर सिट हेर्दा 55 नम्बरको ब्रोकरबाट मात्रै कुल कारोबारको 30.42% सेयर बिक्री भएको छ। त्यस्तै 8 नम्बरबाट 24.33 र 58बाट 21.70% बिक्री भएको छ। तीनवटा ब्रोकरबाट भारी मात्रामा बिक्री हुँदा खरिद भने छरिएको छ। सबैभन्दा बढी खरिद भएको 47 नम्बरको ब्रोकरबाट 8.99% मात्रै खरिद भएको छ। बलेफी हाइड्रोपावरको रहस्यमय सेयर कारोबार भएसँगै यसबारेमा भने केही शङ्का उत्पन्न भएका छन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिकाले कुकुर बिरालो दर्ता गर्न सूचना जारी गरेको छ। महानगरपालिका क्षेत्रमा कुकुर बिराला चोरी भएको, हराएको तथा छाडा छोडिएको जनगुनासो आइरहेको भन्दै महानगरले आफ्ना कुकुर बिरालोलाई माइक्रोचिप लगाएर वडामा दर्ता गरेर मात्रै पाल्न सूचना जारी गरेको हो। काठमाडौँ महानगर क्षेत्रबाट वडा क्षेत्रभित्र कुकुर बिरालोको बिक्री वितरण गर्ने व्यक्ति संस्थाले अनिवार्य रूपमा माइक्रोचिपिङ गरेर मात्र बिक्री वितरण गर्न गराउन हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ, महानगरले सूचनामा भनेको छ। सलमान खानलाई मार्ने धम्की दिने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सलमानका लागि यो धम्कीपूर्ण सन्देश बडोदरा नजिकैको गाउँबाट पठाइएको थियो। दैनिक भास्करका अनुसार सन्देश पठाउने व्यक्ति 26 वर्षका छन्। अप्रिल 14 मा उनले मुम्बईको वरली क्षेत्रमा रहेको यातायात विभागको आधिकारिक वाट्सएप नम्बरमा एउटा सन्देश पठाएका थिए, जसमा सलमान खानलाई उनको घरभित्रैबाट मारिनेछ र उनको कार बमले उडाइनेछ भनेर लेखिएको थियो। एएनआईको रिपोर्ट अनुसार सलमान खानलाई धम्की दिने व्यक्ति बडोदरा नजिकैको गाउँमा बस्ने 26 वर्षीय युवक हुन्। हाल उनको छोराको नाम भने खुलाइएको छैन। रिपोर्ट अनुसार अनुसन्धानबाट सन्देश पठाउने व्यक्तिको मानसिक अवस्था राम्रो नभएको पत्ता लागेको छ। परिवारले उनको उपचार भइरहेको दावी गरेको छ। यो तथ्य पत्ता लगाउन प्रहरीले अनुसन्धान गरिरहेको छ। भारतको अयोध्यास्थित राम मन्दिरमा बम हान्ने धम्की आएपछि सुरक्षा बढाइएको छ। बीबीसी हिन्दीका अनुसार सोमबार मध्यराति इमेल मार्फत त्यस्तो धम्की आएको थियो। राम जन्मभूमि ट्रस्टका अकाउन्ट अफिसर महेश कुमारले यस विषयमा मंगलबार प्रहरी साइबर सेलमा उजुरी दिएको बताएका छन्। बम हान्ने धम्कीपछि राम मन्दिर परिसर र वरपरका क्षेत्रमा सुरक्षा गस्ती बढाइएको छ। इलेक्ट्रोनिक निगरानी प्रणाली सक्रिय पारिएको र प्रहरीले मन्दिर नजिकै विस्तृत खोजी अभियान सुरु समेत गरेको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। Pokhara Thunders FC Nepal Super League NSL football प्रतियोगिताको प्लेअफमा पुगेको छ। मंगलबार दशरथ रङ्गशालामा भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 2-0 गोलले पराजित गर्दै पोखराले शीर्ष 4 स्थान पक्का गरेको हो। पोखराका लागि आयुष गलानले 10औं मिनेटमा पहिलो गोल गरे। बियान्सी विलियम्सले 58 मिनेटमा अग्रता दोब्बर पारेका थिए। जितसँगै पोखराले 6 खेलबाट 8 अङ्क जोडेको छ। यसअघि शीर्ष स्थानको धनगढी एफसी र दोस्रो स्थानको ललितपुर सिटी एफसीले पनि प्लेअफमा स्थान बनाएका थिए। विशेष गरी बुटवललाई हराएसँगै पोखरा प्लेअफमा प्रवेश गरेको छ। फितलो ब्याटिङका बावजुद बलिङ मार्फत शानदार कमब्याक गर्दै पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा कीर्तिमानी जित हासिल गरेको छ। मंगलबार भएको खेलमा कोलकाता विरुद्ध 111 रनको योगफल डिफेन्ड गर्दै पन्जाब 16 रनले विजयी हुँदै चौथो जित पनि दर्ता गरेको छ। यो आइपिएल इतिहासमा डिफेन्ड भएको सबैभन्दा कम योगफल हो। 112 रनको लक्ष्य पछ्याएको कोलकाता 15.1 ओभरमा 95 रनमा अल आउट भयो। अङ्गीकृत रघुवंशीले सर्वाधिक 37 तथा कप्तान अजिन्क्य रहाणे र आन्द्रे रसलले समान 17 रन बनाए। सुरुवाती 7 रन जोड्दा 2 विकेट गुमाएको कोलकाताले त्यसपछि साझेदारी बढाएर कुनै पनि समय 68-2 को सहज अवस्थामा रहेको भए पनि त्यसपछि निरन्तर विकेट गुमायो। पन्जाबका बलरले शानदार कमब्याक गर्दै चमत्कारिक जित दिलाएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। युरिक एसिड कम गर्न बिहान खाली पेटमा कुन 3 चिजहरू खाने त? युरिक एसिड शरीरको एक फोहोर उत्पादन हो जसको वृद्धिले जोर्नी दुख्ने, सुन्निने जस्ता समस्याहरू निम्त्याउन सक्छ। यसको क्रिटिकल मृगौलामा पनि जम्मा हुन सक्छ र मृगौलामा पत्थरी हुन सक्छ। त्यसैले यदि तपाईँ पनि युरिक एसिडको समस्या भोग्दै हुनुहुन्छ भने केही पेय पदार्थहरूको मद्दतले युरिक एसिड कम गर्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै केही प्राकृतिक पेय पदार्थ युरिक एसिडका लागि बिहानको पेय पदार्थ पिउनाले यो समस्या नियन्त्रण गर्न मद्दत गर्न सक्छ। यी पेय पदार्थहरूले पिसाबको माध्यमबाट शरीरबाट युरिक एसिड हटाउन मद्दत गर्दछन्। युरिक एसिड कम गर्न बिहान के पिउने, आउनुहोस् जानौँ। युरिक एसिडहरू कम गर्ने पेय पदार्थहरू। नम्बर 1, कागती पानी। कागतीमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ जसले युरिक एसिडलाई पगाल्न मद्दत गर्दछ। साथै यसले शरीरको पीएच स्तर सन्तुलित गरेर अम्लता कम गर्छ। कसरी बनाउने त? एक गिलासमा मनतातो पानीमा आधा कागती निचोरेर पिउनुहोस्। तपाईँ यसमा थोरै मह थप्न सक्नुहुन्छ। बिहान खाली पेटमा पिउनुहोस्। यसका फाइदाहरू के के छन्? मृगौलालाई डिटोक्सिफाई गर्छ, युरिक एसिड क्रिस्टलहरू तोड्न मद्दत गर्दछ, मेटाबोलिज्म बढाउँछ। त्यसैगरी number 2, apple cider vinegar. Apple cider भिनेगरले शरीरलाई क्षारीय बनाउँछ र प्राकृतिक रूपमा युरिक एसिड हटाउँछ। यसमा पाइने मेलिक एसिडले युरिक एसिडलाई तोड्न मद्दत गर्दछ। कसरी बनाउने? 1-2 चम्चा फिल्टर नगरीको एप्पल साइडर भिनेगर एक गिलासमा पानीमा मिसाउनुहोस्। त्यसमा मह मिसाएर बिहान पिउनुहोस्। यसका फाइदाहरू के के छन् त? शरीर सुन्निने समस्या कम गर्छ, रगत शुद्धिकरणको रूपमा काम गर्छ, पाचनमा सुधार गर्छ। नम्बर 3, चेरीको जुस। चेरीमा एन्थोसायनिन भनिने एन्टी इन्फ्लेमेटरी यौगिकहरू हुन्छन् जसले युरिक एसिड कम गर्छ। चेरीको रस जोर्नीको दुखाइ कम गर्न उपयोगी हुन्छ। कसरी बनाउने त? ताजा चेरीको रस निकाल्नुहोस्। बिहान खाली पेटमा चिनी नथपाई पिउनुहोस्। यसका फाइदाहरू के के छन्? युरिक एसिडको स्तर घटाउँछ, जोर्नी दुख्ने र सुन्निने समस्याबाट राहत मिल्छ। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ। थप केही कुराहरू पनि मनमा राख्नुहोस्। धेरै पानी पिउनुहोस्। दिनमा 3-4 लिटर पानी पिउनाले युरिक एसिडलाई पातलो बनाउन मद्दत गर्दछ र यसलाई हटाउन मद्दत गर्दछ। त्यसैगरी कम प्रोटिन खानुहोस्। रातो मासु, दाल, किडनी बिन्स जस्ता चिजहरू कम खानुहोस्। व्यायाम गर्नुहोस्। नियमित रूपमा हिँड्नुहोस् वा योग गर्नुहोस्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।